एलिना चौहान नेपाली सङ्गीत उद्योगकी एक सफल र स्थापित गायिका, जसले आफ्नो प्रतिभा र मेहनतको बलमा दर्शकहरूको मन जित्न सफल भएकी छिन्। उनका हिट गीतहरू जस्तै धोकेबाज हौ तिमी र यो भाग्यमा खोट छ ले उनलाई साङ्गीतिक क्षेत्रमा उच्च स्थानमा पुर्याएको छ।
तर पछिल्लो समय यी दुईको व्यक्तिगत जीवनको खबरले मिडियामा हेडलाइन बनाइरहेको छ। सामाजिक सञ्जालमा आएका केही पोस्टहरू र उनीहरूको बीचको संवादको अभावले डिभोर्सको अड्कललाई थप बल दिएको देखिन्छ। केही सञ्चार माध्यमका अनुसार एलिना र विष्णुको सम्बन्धमा केही समयदेखि तनावपूर्ण अवस्था देखिएको थियो। यद्यपि सम्बन्ध विच्छेदको कारणबारे ठोस जानकारी बाहिर आएको छैन। परिवारका नजिकका स्रोतहरूले भने उनीहरू बीचको मतभिन्नता र व्यक्तिगत प्राथमिकताहरू नै मुख्य कारण भएको हुन सक्छ भन्ने जनाएका छन्। यो मात्र अड्कल होइन, एलिनाको केही अन्तर्वार्तामा पनि उनी आफ्नो करियरप्रति बढी केन्द्रित रहेको बताउँदै आएकी थिइन्। त्यस्तै विष्णु सापकोटा पनि आफ्नो अलग परियोजनामा व्यस्त भएको चर्चा छ। तर के यी सबै अड्कल साँचो हुन् त? के साँच्चै उनीहरू डिभोर्सको प्रक्रियामा छन्? यसबारे दुवै पक्षबाट अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरिएको छैन। मिडियामा आएको खबर सत्य हो कि होइन भन्ने कुरा उनीहरूले सार्वजनिक रूपमा पुष्टि नगरेसम्म केही भन्न सकिने अवस्थामा छैन। हाम्रो समाज सेलिब्रिटीहरूको निजी जीवनमा धेरै चासो राख्ने चलन छ, तर यसले कहिलेकाहीँ उनीहरूको व्यक्तिगत गोपनीयतालाई असर पुर्याउने गरेको पाइन्छ। यसै सन्दर्भमा यो विषय अत्याधिक अड्कल नगरिकन आधिकारिक पुष्टि र जानकारीको पर्खाइ गर्नुपर्ने देखिन्छ। यद्यपि एलिना र विष्णुले आफ्नो सम्बन्धबारे के निर्णय लिन्छन् भन्ने उनीहरूको व्यक्तिगत अधिकार हो। उनीहरूको व्यक्तिगत निर्णयलाई सम्मान गर्नु सबैको कर्तव्य हो। सम्बन्धमा आउने उतार चढाव मानिसको जीवनको सामान्य हिस्सा हो र यसमा कसैलाई दोष लगाउनुभन्दा उनीहरूको निर्णयलाई सहानुभूतिपूर्वक लिनु नै उचित हुनेछ। अन्त्यमा एलिना चौहान र विष्णु सापकोटाको यो खबरलाई सत्य मान्ने या नमान्ने विषयमा मिडिया र सामाजिक सञ्जालमा फैलिएका हल्लाहरूले मात्र आधार बनाउनुहुन्न। हामी सबैलाई उनीहरूको आधिकारिक धारणा र पर्खाइ भनाइ पर्खिनु आवश्यक छ। यो विषयमा तपाईँको विचार के छ? कृपया आफ्नो धारणा व्यक्त गर्नुहोस्। यस्तै र अन्य जानकारीमूलक सामग्रीका लागि हाम्रो च्यानलमा जोडिनुहोस्। धन्यवाद।